हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल बुम भिलेज ब्लगमा। आज पनि फेरि हामी अर्को नयाँ भिडियोको साथमा आइसकेका छौँ र आज चाहिँ अब बिहानको खाना म पकाउन सुरु गर्दैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस्त नमस्ते।
त्यति भए भइहाल्यो नि थोरै थोरै। अनि एक दुईजना टिमुर हाल्दा चट्ट अचार बनाउनु, केही नबनाउने अरू।
छ मुन्टा प्रशस्तै छ नि।
मुन्टामा मुन्टा चाहिँ त्यहाँ टिप्नुपर्छ बारीमा।
बारीमा टिप्ने।
बिस्कुट चाहिँ के अरे गोविन्दको मुन्टा, यहाँ अस्ति ल्याएको मुन्टा यो छिपेको होला। खाना बसाउने हो। तल्लाहरू झार्नु खोजेँ, हेर्नु माथि नि चिसो छ, झर्नाले च्याउ च्याउ गर्दैछ।
चल्लाहरू पनि झारिएन त। चल्ला त झन् खोज्दैछ।
गेलालु त भिजाएको थिएँ मैले। ए पानी
कहाँबाट यो माउ पसेको?
मकैहरूको हो,
मकैको गुण हो।
मकैहरूको पछि
यो फुल चाहिँ राम्रो रहेछ हौ। यो यसरी फुल्दैछ रातो। धेरै ठाउँमा भने त्यसले चाहिँ राम्रो। यो पोथी त फुलेको छैन हाम्रो,
है म देख्दै छुइनँ, अस्ति तेरो बाप फुल्दैछ कि भनेर हेर्नु।
रहेछ।
कस्तो मिस्टेक भयो नि भिडियो बनाइरहनु भएको। अनि म त थाहा भएको भए बचाउँथिनँ क्या, थाहै भएन। मैले भने आगो लगाइदिएँ अब खिच। जतिखेर पनि म चाहिँ मोबाइलै बोक्दो रहेछु।
के भयो नि आउनु यो दुईटा माउलेसँग दुध खान खोजेको होला।
भोक लाग्यो होला यिनीहरूलाई।
पानी पर्यो त आज त है।
मुन्टा त कहाँ हो दिदी?
खोइ कता टिप्ने?
यो तल्लोमा जानु पर्यो।
ल त्यतै जाउँ न।
मुन्टै छैन जस्तो छ। मुन्टा जुका आयो है, जुका आयो हातमा।
यहीँ बसेर खेलाउनु। कस्तो राम्रो मुन्टा भन्छ है, त्यस्तो मुन्टा भए खानु हुन्थ्यो भन्छ। अनि काठमाडौँतिर त क्याराक क्याराक गर्ने पाउँछ भन्छ,
यो पनि त्यस्तै हुन्छ छिपिएको त।
यताको चाहिँ मिठो हुन्छ।
हजुर
हामी त खान्छौँ त, मिठो लाग्छ त।
त्यो त
यो फर्सीको चाहिँ हुन्छ होला, यसको चाहिँ
ए यसको चाहिँ होइन,
इस्कुसको चाहिँ हुन्छ, यसको त हुँदैन।
इस्कुसको र फर्सीको हुन्छ नि। गाह्रो छ, म त थाहै छैन हौ यस्तो मुन्टाहरू। खै कति खान्छु खाना त म त, तर यस्तोहरू सबै खाइदिने हो कराकुरुक।
उहाँ चाहिँ फर्सी हुन्छ, फर्सीको चाहिँ खानु मिल्ने होला कि, यसको चाहिँ खाइदिउँ न त।
अनि के छ र यसमा? केही त छैन यस्तोहरू।
केही छैन त्यही त। इस्कुसको त के अरे फाल्छौँ।
इस्कुसको पनि फाल्नु?
अस्ति काकाले पनि यो लाउनु खोज्नु हुँदैथ्यो कि यस्तो यस्तो हो, यस्तो तपाईँले लाउनु भएको जस्तै।
अँ मिठो लाग्छ क्या, मिठो हुन्छ।
हामीले चाहिँ
तपाईँहरू खानु त फर्किनुहुन्छ साँच्चै भने।
अनि हामीले चाहिँ कहिले लाउँदैनौँ त दाजु, यस्तो त फ्याल्नुपर्छ भन्दै भनेर फ्याँक्यौँ।
अनि यो खाना त हुन्छ, केही पनि हुँदैन।
केही हुँदैन क्या साँच्चै भने। म त हामी त कति खान्छौँ उतातिर। मलाई त कस्तो मनपर्छ यस्तो खानु।
यो मुन्टाको फुल चाहिँ तितो हुन्छ,
मुन्टाको फुल त हालेको छैन होइन।
खतरनाक तितो भयो।
लगाइदिउँ त कस्तो हुन्छ।
जेमा पनि मसला हाल्यो, जेमा पनि मसला हाल्यो, त्यो भएर सुक्खरहरू त्यस्तो परेन। मैले त केलाको पनि भएको छु। तिन तिनजनाले केलाको मुन्टा कतिजनालाई हो भन्ला कमेन्टमा।
6-7 जनालाई
कुबिन्डोको मुन्टा भन्ला फेरि, म त फर्सीको मुन्टा भनिरहेको छु।
फर्सीको हजुर
यो त फर्सीको मुन्टा हो, कुबिन्डोको त होइन। तपाईँहरूले चाहिँ कुबिन्डो भन्दो रहेछ यतातिर।
हजुर।
हामी चाहिँ कोभिन्डो भन्छौँ।
के कुबिन्डो हो त यो फल्ने सेतो?
पानी पर्दैछ, प्लास्टिक ओढेर हिँडौँ। प्लास्टिक ओढ न,
बाक्लो बाक्लो पर्दो रहेछ।
बाक्लो पानी चाहिँ भिजिहाल्छ नि। यहीँ धुँदा हुन्छ ल हौ।
पानी परेको केमा हुँदैन पानी?
हुन्छ, खनाइदिउँ न,
खनाउँदा माथि पानी धेर छ, दुईजना भिड्न।
बगाइ पकाइ पठाउ न त। हजुर लगाइदेऊ न झ्याप्पै।
यहाँ बालुवा छ, पठाउनु पऱ्यो नि भाँडो। सरिगयो साग त।
एक दिनमा भन्दा नभए गएर आउँदा हुन्छ, एक दिनकै भन्दा गएर आउँदा हुन्छ नि।
त्यस्तो हुँदैन नि, उतातिरको गनाउँछ, तराईतिरको त ठस ठस।
यो बन्दाकोपी त ऊ पो त नभए।
अनि दल चाहिँ कहिले हानेर रोप्नु त नि त्यसले त?
त्यो त दल हान्नलाई त्यो लसुन प्याजलाई चाहिँ उ गर्नुपर्छ क्या, बिउ ल्याएर छर्ने हो नि त।
बिउ त आएकै थियो, पोलिएकै थियो। अनि त्यो
हजुर यो पुष्पा पो भनेको छ हौ।
वाइफाई नै ठिक रहेछ हौ, यसको चलाउनलाई त। ठिक भयो के। आगोमा पकाएर खाने हो हामी त आगोमा। फोन सोन नगर्ने के हेर्नु हौ छ्या यस्तो मान्छेहरूले त। आफू चाहिँ पलेर सक्ने बेला भएको बेला फोन गरेर त हान्ने जस्तो देखिँदैन। हजुर। आफ्नो त इमो बन्द भएको छैन, अरू बन्द भयो। ल ल मेरो डाटा सकिए जस्तो छ। मोबाइल। अनि त्यो चुच्चे करेलाको मुन्टा पनि मिठो हुन्छ, चुच्चे करेला।
चुच्चे करेलाको पनि खानु।
भिडियो खिची खिची खेल्नु पऱ्यो यहाँनिर। त अनि कहिले 100 पर्छ, कहिले 150 पर्छ, यो 1 किलो होला यति नै।
अँ झनै छ।
कहिले कहिले 150 पर्छ किलोको, कहिले 200 नि पर्छ, अहिले चाहिँ अब 60-70 चाहिँ मिठो चाहिँ हुन्छ महँगो। पैसा पनि हुँदैन काठमाडौँमा त।
काठमाडौँ त काठमाडौँ भइगयो नि।
काठमाडौँमा त पानी पनि दिँदैन हौ, खा भने मान्दैन।
होटलमा खान बसिसकेपछि त दिनु परिगयो नि।
त्यो केही खान्छ कि भनेर आशले पनि दिन्छ।
म चामल दिइहाल्यो कि पानी थोर भएछ नि
चामल धेरै भएछ,
रहेछ।
अलिक ठिक्क ठिक्क पस्किन म चाहिँ खाँदिनँ भात। सुरु सुरु दिनमा चाहिँ धेरै खायो यहाँ, त्यसपछि चाहिँ खाजासाजा खाएपछि चाहिँ धेरै खान सक्दैन क्या।
खानुहोस् न, जाडो मौसम हो,
कस्तो भात त पस्किने गाह्रो।
जाडो मौसममा।
काठमाडौँतिर त गर्मी नै छ अझै। अनि गफ गर्दै बस्दा ओर्दा यतिखेर भयो।
केही मसला नै हालेको
ए मसला यसमा त हाल्नै पर्दैन,
त्यतिकै पकाइदिएको। ऊ फेरि झारे।
फेरि
पानी त परे परे जस्तो जस्तो छ आज।
कोदालमै खानुहुन्छ त?
हुन्छ, त्यसमा भएन, गिलासमा भएन हुन्छ, त्यसमा भएन।
म गिलास
ल म चाहिँ खाएँ त।
ल खानुहोस् न है, खानुहोस् न, हामी पनि खाइहाल्ने अब।
खाऊ तपाईँहरू पनि खानुहोस्, सँगै सँगै खाने।
सेलाइहाल्छ एकैछिनमा, जाडोमा त
खाइदिनु त अब
चिसोमा सेलाइहाल्छ।
झ्याम झ्याम हान्नुपर्छ।
मिठै हुने रहेछ। त्यो चाहिँ नमिठो हुन्छ होला भनेर हामी चाहिँ खुब छान्दै थियौँ होला हौ, कि किन हो नि त।
मिठो लाग्छ मलाई।
त्यो सबैले फ्याँक्थ्यो कि अनि हामी पनि फ्याँक्थ्यौँ।
त्यस्तो घुमेको चाहिँ खानु हुँदैन भन्थ्यो मान्छेहरूले। त्यो घुमेको चाहिँ फाल्छ, अरू त खान्छ सबै।
हजुर।
लाइफतिर मोटाएको छैन।
मोटाउनु भएको छैन,
बहिनी गाह्रो नै उचाल्ने।
नखा हुन्छ 2 दिन 3 दिन
काँक्रा खानुहुन्छ?
एउटा दिनु।
खाइ हुँदैन नि 2-3 दिनमा त
यस्तो गर्नु पेमा भुइँमा झारेको सोचेर हातै जस्तै छ कि मेरो। तपाईँ खानुहुने?
भएको भयो। मलाई त यहीँ छ।
अहिलेसम्म त ठिक छ, अलिक पछि चाहिँ जाडोमा चाहिँ गाह्रो हुन्छ। जाडोमा खानु सकिँदैन नि काँक्राहरू। चुच्चे चुच्चे
चुच्चे करेला भन्छ नि।
चुच्चे करेला।
बसौँ है साथीभाइ,
पानी पर्नु पनि के साह्रो नि त।
पानी
लु बस्नु बस्नु।
बसौँ।
डाइरेक्टर।
लु त नातिज्यू, तपाईँलाई लिउँ न नातिज्यू, लिँदै गरौँ न, आउँदै गर्छ। चामल दिउँ न।
म त चमेचमा हो हातले हो।
किरण भाइ त हातले पो खानुहुन्छ।
ए हातले हो।
हजुर,
ल
धन्यवाद धन्यवाद।
मैले भातले भात खानु मनपर्छ है, चमेसले त भात त अघाएकै जस्तो लाग्दैन तपाईँहरूलाई।
चामल त म पनि त्यस्तै हुन्छ, तर खान्छु अवश्य।
मलाई त अघाएकै जस्तो लाग्दैन ए चमेसले त।
हजुर।
यस्तै हुँदो रहेछ हौ। हुन चाहिँ ल दिउँ न।
पानी पुगेको भयो नि तपाईँलाई।
अगाडि चम्चीले नै
ए
पानी चाहिँ यहाँ तपाईँहरूलाई एकदमै पानी चाहिँ एकदमै राम्रो हुन्छ यहाँ गाउँको, चिसो सफा एकदमै राम्रो के,
मेल्नै सकिँदैन चिसो।
फ्रिजमा राखेको जस्तै पानी चाहिँ हाम्रो गाउँघरको एकदमै राम्रो।
भोक लागेको छ यिनीहरूलाई भने खाँदैछन्। उयोहरू क्या बिरालोहरू खाएको छ नि।
हो आएको
आफै भनेको।
लाग्छ बुढो त लास्टै।
भातै नखाए भिडियो बनाएर
हुन्छ बहिनी, त्यतै खानु।
भिडियो बनाउनु जाने भएर मतलबै नहुने। मलाई चाहिँ कस्तो कस्तो लागेर अप्ठ्यारो लाग्यो।
ल ल बिस्तारो खानुहोस् है तपाईँहरू। यहाँ पानी
काँक्रा खाने अर्पणले किरण भाइ
भयो।
हजुर अलिकति
काँक्रा